तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डको दोहा नम्बर 2 ख मा ध्यान दिनुहोला। भरत चरन सिरु नाई तुरित गयउ कपि राम पहिं, कही कुशल सब जाई हरषि चलेउ प्रभु जान चढ़ी। हरषि भरत कोसलपुर आए, समाचार सब गुरहि सुनाए। पुनि मंदिर महँ बात जनाई, आवत नगर कुशल रघुराई। श्री रामको आज्ञाले श्री हनुमानजी भरतजीका नजिक आउनुभयो। रूप परिवर्तन गरेर ब्राह्मण रूप धरी अनि देख्नुभयो के हालतमा हुनुहुन्छ, एकदम विरक्त सन्यासीको सदृश, जटाजूट, राजसी वेश केही पनि छैन। अनि राम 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 जपिरहनु भएको। अब केही सोध्नु पर्यो? केही सोध्नु परेन। दृश्यले, हालतले, अवस्थाले थाहा पाइयो यसको अवस्था के छ, सोध्नै परेन नि, या चिन्तनै गर्नु परेन। रामजीका प्रिय हो कि होइन चिन्तन गर्नु पर्यो परेन? हो भन्ने त सबै लक्षणहरूले स्पष्ट भयो। अनि त्यहाँ चर्चा एक आपसमा परिचय दिएपछि दुवैमा यदि प्रेम बढ्न गयो, यदि एक अर्कालाई प्रेमपूर्वक सोध्न थाल्नुभयो, भरतजी त झन् ज्यादा प्रेमातिरेक ज्यादै हृदय गदगद भयो, आँखाबाट अश्रु झरिरहेका छन्, शरीर पुलकित भएको छ। महाराज, मलाई श्री रामजीको चरित्र सुनाउनु। सारा श्री रामजीको चरित्र सुनाइदिनु भयो। जति सुनाउनु पर्ने थियो समय अनुसारले विस्तारमा सुनाइदिनु। अनि त्यसपछि सोध्नुभयो, यो त सब ठिक छ, के मलाई सम्झनुहुन्छ? कसरी? दास कि नाई, एक दास सम्झेर, सेवक सम्झेर सम्झनु त हुन्छ होला, भाइ भएपछि नसम्झने कुरा त भएन, तर सेवकका सरह के सम्झनुहुन्छ? अनि भन्नु, रात दिन हजुरकै त गन्थन छ, हजुरकै त गाथा चलिरहेको छ, मेरो कुरालाई सत्य मान्नुहोस्। श्री रामको प्राणभन्दा पनि ज्यादा प्यारो हजुर हुनुहुन्छ। अब यो सब भनिसकेपछि धेरै कुरा भनिराख्नु पनि परेन। भरतजीबाट आज्ञा लिनुभयो, मेरो प्रतीक्षामा हुनुहुन्छ, अब म लिएर आउँछु भगवानलाई। यस प्रकारले हनुमानजीले भन्नुभयो। भरतजीका चरण कमलमा आफूले प्रणाम गरेर जहाँ श्री राम हुनुहुन्थ्यो त्यहाँ हनुमानजी जानुभयो। त्यहाँ पुगेर सारा रिपोर्टिङ गर्नुभयो, महाराज सब ठिक छ, त्यहाँ हजुरका विपरीत भावना छैन, हजुरका अनुकूल भावना छ, हजुरको प्रतीक्षामा सारा कोसलपुर रहेको छ। कही कुशल सब जाई जाई त्यहाँ गएर श्री रामजीका नजिक गएर अब भगवानले पनि चलो भाइ, तुरत हरसी चल्यो। भरतजी पनि प्रतीक्षामा हुनुहुन्छ भन्ने सुनेपछि श्री रामजी हरसी चल्यो, हर्षका साथ हिँड्नुभयो। कसरी? पुष्पक विमानमा चढेर। हरसी भरत कोसलपुर आए। नन्दीग्रामलाई त्याग गरिदिनु भयो भरतजीले। नन्दीग्रामको त्याग गरेर कोसलपुरमा पुग्नुभयो, अयोध्यामा आउनुभयो। अनि अयोध्यामा आउने बित्तिकै सबभन्दा पहिले राजमहलमा पनि जानु भएन, भरतजी सिधा जानुभयो गुरु महाराजका यहाँ। भाव के हो? सर्वश्रेष्ठ गुरु मानेपछि सबभन्दा पहिलो सूचना कसलाई दिनु पर्यो? गुरुजीलाई दिनु पर्यो। समाचार सब गुरही सुनाए। यो पनि त हुन सक्थ्यो, राजमहलमा गएर आफ्ना घर परिवारका सदस्यलाई बताएर अनि गुरुजीलाई पनि त्यही राजसभामा बोलाएर यसो यसो छ है भनेर पनि त जानकारी दिन सक्नुहुन्थ्यो नि। तर यसो गर्नु भएन। भरतजीले उच्च आदर्श राख्दै के गर्नुभयो? आफ्नो राजसभामा जानु भएन, आफ्ना माताजीका यहाँ जानु भएन, घर परिवारमा बताउनु भएन, सिधै पहिले कहाँ जानुभयो? गुरुजीका यहाँ। गुरु पनि को? जो श्रेष्ठ वशिष्ठजी हुनुहुन्छ। वशिष्ठजीका यहाँ गएर खबर बताउनु भयो। पहिलो कुरा वशिष्ठजीलाई जानकारी गराएपछि समाचार सब गुरही सुनाए। सुनाउनु कसरी? आफै गएर सुनाए। सुनाएको अर्थमा अरूकाद्वारा गएर खबर पठाउनुलाई सुनाए भन्नु हुँदैन। आफै गएर जब मैले हजुरसँग भने त्यसको मतलब मैले सुनाए। स्वयं जानुभयो भरतजी पुनि मन्दिरमा, आफू त्यही हुनुहुन्छ। कहाँ? गुरुजीका यहाँ। पुनि त्यसपछि मन्दिरमा बात जनाई। शब्द हेर्नुहोस्, गुरुजीका यहाँ गएर सुनाए, मन्दिरमा, मन्दिर माने महलमा, मन्दिर माने महल, महलमा को बसेका हुन्छन्? रानीहरू, भाइहरू, ती महलमा छन्। मन्दिरमा, मन्दिरमा महलमा बात, बात माने खबर, सूचना, जनाई, जनाउनु भयो। जनाउनका लागि आफै जानु परेन, खबर पठाए भयो। जनाई खबर पठाउनुका अर्थमा हो, सुनाए आफू जानुका अर्थमा हो। महत्त्वलाई बुझ्नुहोस्। माताजीहरूका यहाँका लागि खबर पठाउनु भयो, दूतलाई पठाउनु भयो, जनाई। अनि नगरवासीका लागि के गर्नुभयो? केही पनि गर्नु भएन, खबर पठाउनु जरुरत केही छैन। किन? एकले अर्कासँग, अर्काले अर्कासँग भन्दा भन्दै नगरमा त कुरा यत्तिकै फैलिहाल्छ। नगरमा एक एक गरेर भनिराख्ने आवश्यकता देखिएन। किनकि हे भरतजी गुरुजीका यहाँ आउनुभयो भने दुईजना देख्नेवाला होला, उनले कुराकानी गरिहाल्छ, किन आउनुभयो? अरे श्रीरामजी फिर्ता आउँदैछन् भनेर एकले थाहा पायो, अर्कालाई, अर्काले अर्कालाई भन्दा भन्दै नगरमा त आगो सरह कुरा फैलिन्छ। त्यसैले नगरमा विशेष रूपले सूचना प्रवाह गरिराख्नु परेन। तर माताजीका यहाँ गुरुजीका यहाँ खबर गरेपछि माताजीका यहाँ सूचना पठाइदिनु भयो। आवत नगर, ए आइसक्नु भए होइन, आइसक्नु भएको छैन, आवत नगर अब आउँदै हुनुहुन्छ, आवत आउँदै हुनुहुन्छ नगरमा। कसरी? श्रीराम कुशल पूर्वक हुनुहुन्छ। कुशल रघुराई, श्री रघुनाथ श्री राम कुशल पूर्वक हुनुहुन्छ, अब नगरमा आउनुहुने हो। यो माताजीका यहाँ सन्देश छोडिदिनु भयो। अनि हनुमानजीको जम्मै कुरा त गुरुजीलाई निवेदन गर्नुभयो। हरषि भरत कोसलपुर आए, समाचार सब गुरहि सुनाए। पुनि मंदिर मह बात जनाई, आवत नगर कुशल रघुराई। सुनत सकल जन नी उठ धाई, कही प्रभु कुशल भरत समुझाई। समाचार पुरबासिन पाए, नर नारी हरषि सब धाए। मंदिर मह बात जनाई, महलमा खबर पुग्यो। खबर पुग्न साथ सुनत सकल जननी उठिधाई। प्रतीक्षा गरेन भरतजी आउला यहाँ कुरा बताउला। कहाँ भरतजी हुनुहुन्छ त्यही दगुरेर सबै माताहरू जानुभयो। सुन त, सुन्ने बित्तिकै सकल जननी उठिधाई, उठेर दग्रुनु भयो। अब दौड्नुको अर्थमा कहाँ दौड्नु भयो त? जहाँ भरतजी हुनुहुन्छ त्यहाँसम्म दौड्नु भयो, अर्थात् जानुभयो। के छ खबर? अझ ज्यादा थप डिटेल लिन चाहियो, थप सूचना अझ चाहियो। कही जहाँ भरतजी हुनुहुन्थ्यो त्यहाँ जानुभयो। कही प्रभु कुशल भरत समुझाई। समाचार दिनेवालालाई डिटेलमा थोडी पठाउनु भयो होला। समाचार पुर्याउनेवालालाई त के भनिदिने भयो भने श्रीरामजी कुशलपूर्वक आउँदै हुनुहुन्छ। अनि दगुरेर सब भरतजीका यहाँ आइपुगेपछि, भरतजी कहाँ यहाँ भन्नाले भरतजी कहाँ हुनुहुन्छ? गुरुजी कहाँ यहाँ, वशिष्ठजी कहाँ यहाँ, त्यही सबै पुगे माताहरू। सबै माताहरू दगुरेर गुरुजीकै यहाँ आए। अनि त्यहाँ भरतलाई, भरत भरत कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भनेर सोधेपछि कही प्रभु कुशल। भरतले राम्ररी सम्झाएर बुझाएर फेरि एक एक भावका कुरा, एक एक जो जो वृत्तान्त हनुमानजीले बताउनु भएको थियो सबै कुरा बताइदिनु भयो। अनि यो गर्दा गर्दा त अरे दगुरेर माताजी कहाँ जाँदैछन् भाइ? पहिले भरतजी दगुरेर गुरुजीका यहाँ आए, अब माताजीहरू पनि अहिले न सुरक्षा न के, न चप्पल न जुत्ता चप्पल केही, दगुरेर गुरुजीका यहाँ के हो के हो? बाहिरवालाले त खबर दिनेवालाले त लिने भए नि, को? नगरवासीहरूले।
समाचार पुरबासिन पाए। नगरवासीले यसरी समाचार थाहा पाए। भित्र राम्ररी थाहा पाएको छैन, नगरवासीले पुरा थाहा पाइहाले। अनि यहाँ के भयो? थाहा पाउने बित्तिकै नर नारी सब उनीहरू पनि दखरेर गुरुजीका बाहिर। ती सब जस जसले सुन्दै गए, हल्ला हुँदै गयो, नर अरु नारी हरसी सब धाए। पहिले को दक्रे? को दक्र्यो पहिले? पहिले नर, त्यसपछि नारी। किनकि रोडमा त ज्यादा नरै हुने भयो, नारी त सबै घरभित्र हुने भयो, उनीहरूले त खबर पछि पाउने भए। बाहिर सडकमा त ज्यादा नर थिए त्यहाँ त्यस बेला। अनि उनीहरूले जब खबर पाए, ती भित्र ढोकाबाटै चिच्याउँदै आफू हिँडे त नारीहरूले पनि खबर पाए। तब यहाँ पहिले शब्द के छ? नर अरु नारी, सबै प्रसन्न भए, हरसी सब धाए। कहाँ धाए भाइ? कहाँ दौडेर जाँदैछन्? गुरुजीका यहाँ। किनकि भरतजी त्यही गुरुजीका यहाँ हुनुहुन्छ। यहाँ गुरुजीका यहाँ दौडेर गए भन्ने कहीँ लेखेको छ? छैन। तर बुझ्ने कुरा हो, यसलाई के हो? बुझ्ने कुरा हो। सुनत सकल जन नि उठी धाई, कही प्रभु कुशल भरत समुझाई। समाचार पुरबासिन पाए, नर अरु नारी हरसी सब धाए। दधि दुर्बारो चन फल फूला, नव तुलसी दल मंगल मूला। भरि भरि हेम हार भामिनी, गावत चली सिन्धुर गामिनी। सडकमा थाहा पाएका पुरुष दाजुभाइ सबै दोक्रेर गए, भित्र खबर गर्दै। तर माताजीहरूले भन्नु, ए यसरी जानु हुँदैन, यी दाजुभाइहरूलाई जानिदिनुहोस् भाइ, हामीले यसरी जानु हुँदैन। त के गर्नुपर्छ? घरभित्रको सामान लिएर आऊ, थाली सजाऊ। 14 वर्षपछि हाम्रा राजा श्री राम आउँदै हुनुहुन्छ, बिना स्वागतको जाने? दधि सबभन्दा पहिले मंगलदायक शकुनदायक के दधिलाई एक कटोरामा राख्नुभयो, दुर्वा एकातिर राख्नुभयो, रोचन रोचन गोरोचन, यो रोली बनाउँछन् नि, यो टीका लगाउने वाला हल्दी आदिको, यो देखिन्छ एक हुन्छ रातो फेरि। अनि यो गोरोचन या भनौँ जो हल्दी आदिले बनेको जति पनि यो चन्दन आदि जो बनाउँछ रोली आदि, त्यो फल अरु फूला, फल अनि फूल यो सबै राख्नुभयो। नव तुलसी दल, नव तुलसी नयाँ नयाँ तुलसीका पत्ता, अनि अगाडिका दल, अगाडिका मञ्जरीका सहित मंगल मूला, जति पनि मंगल मूलमा जो रहेको छ शुभ सगुन दिनेवाला शुभ साहित गराउनेवाला यस्ता सबै सामग्रीलाई एकत्रित गर्नुभयो। भरि भरि हेम थार भामिनी, भामिनी सुन्दर स्त्रीहरूले, सौभाग्यवती स्त्रीहरूले हेम थार भरि, हेम भन्नाले सुनको थालीलाई भरेर। यसो हुन्छ। हजुर कहिले काहीँ घरमा आफ्नै थालीमा पनि फलफुल ल्याउनुहुन्छ भने शोभा कस्तो हुन्छ भने थालीमा एक फल राखेर नल्याउनु, भले खानेवालाले एकै फल खाला तर थालीलाई भरेर ल्याउनु। केही न केही वस्तु सामग्री थाली भरिएको हुनुपर्छ। यो स्वागतमा भरिएको थाली राम्रो भनिन्छ। जम्मै दिनु र खानु जरुरी छैन। अरे जम्मै मेरा लागि ल्याएका हुन्, जति अहिले पाए अहिले खान्छु, बाँकी बचेको झोलामा हाल्छु थोडी भन्ने हो। त्यहाँ राख्नुको अर्थ हो एउटा शुभ सूचक, मंगल सूचक। खाली थाली भरिएको थाली आफै कल्पना गर्नुहोस् को ज्यादा शुभ सगुनवाला हुन्छ, भरिएको थाली शुभ सगुनवाला हुन्छ। त माताजीहरूले दही, दुबो, अक्षता, अबिर, रोली, गोरोचन, तुलसी दल इत्यादि जे जे आफ्ना भित्र फलफूल समेतका जे जे व्यवस्था हुन सक्थ्यो सबलाई त्यसमा राख्नुभयो, थालीलाई भर्नुभयो। भरि भरि हेम थार भामिनी। कहीँनिर अगुवानी गर्दा, केही अन्य कार्य गर्दा सौभाग्यवती स्त्रीले गरेको राम्रो मानिन्छ। गावत चली, हातमा थाली भरिएको छ, सजिएको छ, गावत चली, अब सगुन गाउँदै फाग गाउँदै त्यहाँबाट हिँडेका छन्। अब हिँडेका छन् त चाल कस्तो छ, बडा आफ्ना मस्त चालमा। सिन्दुर गामिनी, मानव हथनीको चाल छ। यसरी आरामले सुखप्रद आनन्दका साथमा ते हिँड्नु भएको छ। दधि दुर्बा रोचन फल फूला, नव तुलसी दल मंगल मूला, भरि भरि हेम थार भामिनी, गावत चली सिन्दुर गामिनी। जे जैसे ही ते से ही उठी धावही, बाल वृद्ध कहाँ संग न लावही, एक एक न कहाँ बूझहि भाई, तुम देखे दयाल रघुराई। जे जैसे ही, जे जैसे ही, जो जस्तो छ त्यस्तै बाहिर आयो। बाहिर निस्कने बेलामा बनावट गरेर सजेर कोही निस्कनु भएन, किनकि देख्न आतुरी छ, आफ्नो बनावटको आतुरी छैन। मूल विषय के भयो? दर्शनको इच्छा। आफूलाई दर्शन गराउनु छैन, आफूले दर्शन गर्नु छ। जब आफ्नो दर्शन अरूलाई गराउनु पर्ने हुन्छ तब साज समार ज्यादा हुन्छ। साज समारको मतलब के हो? कि मलाई अधिक से अधिकले दर्शन गरून्, हेरुन्, मेरो सराहना गरून् सुन्दरताको, वस्त्र आभूषणको। तर उनीहरूलाई त त्यस्तो केही थिएन।
जे जैसे ही, जो जस्तो रूपमा तैसे ही उठी धावै। दुई काम भए, आफ्नो स्थानबाट उठे, उठेर सामान तयार गरे अनि थालमा भरे, दक्रेर बाहिर गए। यो सब व्यवस्था भयो। राम दर्शनको लालसा ज्यादा छ। अब जो बच्चा थिए बच्चालाई भने घरमै बस, बाहिर जानु पर्दैन। अनि जो बुढा थिए बुढाहरूलाई पनि भने घरैमा बस। किन भनेपछि बाल वृद्ध सङ्ग कहाँ सङ्ग नलावै। बच्चालाई साथमा लगेर गयो भने, बुढालाई साथमा लगेर गयो भने ढिलो हुने भयो, भिडभाड हुने भयो। त्यसैले बच्चा पनि घरैमा बसुन्, बुढा पिताजी माताजीहरू पनि घरैमा बसुन्। जाने इच्छा त उनको पनि छ। अब यहाँनिर एउटा प्रश्न उठ्यो, रामजी जब वन जानुभयो सबैले रामजी जस्तो व्रत नियम पालन गर्ने नियम लियो हो कि होइन? यो बाल कहाँबाट आयो 14 वर्ष? अहिलेसम्म त सुक्खा हुनुपर्ने होइन र? रामजी जस्तै नियम लिएको भए बाल त देखिनु नपर्ने, गाउँमा सबै युवा हुनुपर्ने। त त्यस बेला के थियो भने श्री रामजी जस्तै ब्रह्मचर्यको नियम त सबले लिए, तर ऋतुकालको मर्यादाको पनि पालन गरे। त्यसैले ऋतुकालको मर्यादाको पालन गरेका बेलामा सन्तति उत्पन्न भयो, अन्यथा भएन, कमै बाल रहे। त ती बालबच्चाहरूलाई पनि छोडेर जानुभयो। एक एक आफ्नो ढोकाबाट बाहिर निस्के, अर्काको ढोकाबाट पनि बाहिर निस्केर आएपछि एक एक न कहाँ, एकले अर्कालाई सोध्ने भए, बुझै भाइ सोध्ने भए, ए भाइ तिमीले देख्यौ श्रीरामलाई देख्यौ, कहाँ हुनुहुन्छ? अब के थाहा, आउनुभयो भने घरबाट सब एक चालमा दोक्रेर बाहिर आउनु भएछ, अब थाहा त छैन कहाँ हुनुहुन्छ, के थाहा। तुम देखे दयाल रघुराई, उनै दयालु भगवानलाई के तिमीले देख्यौ? रघुराई रघुवंशका श्रेष्ठ राजा श्री राम जो वनबाट 14 वर्षपछि आउँदै हुनुहुन्छ, उहाँलाई देख्यौ, कहाँ हुनुहुन्छ? अब सबैले सबैलाई प्रश्न यही भयो। अब यही गर्दा के भयो, कहीँ थाहा नभए पनि गुरुजीलाई त यो सबै थाहा हुन्छ। अनि अहिलेसम्म राज्य सञ्चालन कसले गर्नु भएको छ? गुरुजीले। आज्ञा कसको चल्यो देशमा? गुरुजीको। त्यसैले अबको आज्ञा पनि कसको चल्ने हो? गुरुजीको। त्यसैले हामी कहाँ जाउँ? गुरुजीका यहाँ। पूर्वासीहरूमा पनि यस्तो भक्ति श्रद्धा विश्वास थियो, एक गुरुप्रति समर्पण थियो। गुरुजीका आश्रममा भनौँ या गुरुजीका बस्ने कुटियातिर सबै दक्रेर जाँदैछन्। जे जे सेही ते सेही उठी धावही, बाल वृद्ध कहाँ संग न लावही। एक एक न कह बुझई भाई, तुम देखे दयाल रघुराई। अवधपुरी प्रभु आवत जानी, भई सकल सो भाखे खानी। बहई सुहावन त्रिविध समीरा, अवधपुरी प्रभु आवत जानी। अवधपुरीमा भगवान आउँदै हुनुहुन्छ यो जानेपछि अब कहीँ कहीँ सुकेका वृक्ष थिए भने ती पनि हरिया हुन थाले। सुकेका वृक्ष अपशकुन भए, सुकेका वृक्ष पनि हरिया हुन लागे। भई सकल शोभाके खानी। अवधपुरी त ज्यादै शोभायमान भयो। अनि हावा पनि अब तातो हावा नलाग्ने अयोध्यामा। कस्तो हावा लाग्ने? शीतल हावा बग्ने, मन्द मन्द बग्ने, अरू सुगन्धले युक्त भएको बग्ने। कसको मन मोहित नहोला। अनि नदीको जल पनि एकदमै स्वच्छ भएको छ अयोध्याबाट। अब हजुरले यो विचार गर्नु, सरजू नदीका उत्तरतिर र दक्षिणतिर दुवैतिर कौशल प्रदेश। अब यसो भनिन्छ यी कौशल प्रदेश कहिले कहिले अलग अलग राज्य पनि रहे, कहिले यी उत्तर र दक्षिणका यी कौशल एकै पनि रहे। तर इतिहासको अलग अलग समयमा यी दुवै अलग अलग प्रदेश रहे। ज्यादातर के रहे? अलग अलग रहे। जो अयोध्या श्री रामजीको जन्मभूमि हो त्यो सरजुका दक्षिणतिर, सरजू नदी अयोध्याको उत्तरतिर पर्यो। जो वाला कौशलको हामीले कुरा गर्यौं, हालाकि दुवैतिर कौशल हो, बीचमा नदी, उत्तरमा दक्षिणमा दुवैतिर कौशल। तर जहाँको यो वर्णन छ यसको उत्तरतिर सरजू नदी छ भन्नुको अर्थ के भयो? सरजू नदीका दक्षिणतिरको यो प्रदेश जहाँ भगवान श्री रामको अयोध्या छ। त सरजू कस्तो? भई सरजू अति निर्मल नीरा, निर्मल नीरा, स्वच्छ जल। स्वच्छ जल कस्तो हुन्छ? माथि उभिएर हेरेपछि आफ्नै अनुहार देखिने यस्तो जल भएपछि सम्झनुहोस् स्वच्छ जल भयो। अवधपुरी प्रभु आवत जानी, भई सकल शोभा के खानी। बहई सुहावन त्रिविध समीरा, भई सरजू अति निर्मल नीरा। हर्षित गुर परिजन अनुज भूसुर वृन्द समेत, चले भरत मन प्रेम अति, सन्मुख कृपा निके। गुरुजी बडा प्रसन्न छन्। गुरुजी वशिष्ठजी, अनि वशिष्ठजीका साथमा अनेकौं अरू गुरुहरू पनि छन्। यानि कि वशिष्ठजीका साथमा त सधैँ अनेकौं ब्राह्मणहरू साथमा रहने गर्छन्, अनेकौं ऋषिहरू मुनिहरू सहायकको रूपमा पनि अनि विद्या अध्ययन गर्न पनि त्यही धेरै रहन्। हर्षित गुरु, गुरु महाराज बडा प्रसन्न हुनुभयो। अरे यही अब कुटियामा बसेर के गर्ने? जब श्री रामजी आउँदै हुनुहुन्छ भने हामी कुटियामा किन बसिरहने? परिजन हर्षित गुरु, गुरु पनि हर्षित भए।
परिजन भन्नाले आफ्ना कुटुम्बीजन, जति परिवारका जन थिए, माताजीहरू आदि आदि। अनुज, अनुज भन्नाले भाइ, शत्रुघ्न, भूसुर वृन्द समेत। भूसुर, भूसुर भन्नाले जो पृथ्वीका देवताका रूपमा गनिएका ब्राह्मणहरू, वृन्द भनेको समूहै थियो। विद्या अध्ययनका लागि आउने, ज्ञानका लागि आउने, शिष्यका रूपमा त्यहाँ आउने, यी सबै त्यहाँ समेत भएर चले भरत। भरतजी त्यहाँबाट हिँड्नुभयो। मन प्रेम अति, मनमा श्री रामजीप्रति ज्यादै प्रेम रहेको छ। कस्तो? सन्मुख हुन। सन्मुख हुनुको अर्थ के भयो? यसरी भयो, आम्ने सामने हुन, अगुवानी गर्न। सम्मुखको अर्थ के भयो? अगुवानी गर्न, स्वागत गर्न। कसको? कृपानिकेतको स्वागत गर्न गुरुजीका साथमा, अन्य ब्राह्मणहरूका साथमा, आफ्ना परिवारजनका साथमा, भाइ शत्रुघ्नका साथमा अगाडि हिँड्नुभयो। हर्षित गुर परिजन अनुज भूसुर वृन्द समेत चले भरत मन प्रेम अति सन्मुख कृपानिके। बहुतक चढ़ी अटारिन निरखही गगन विमान। देखी मधुर सुर हर्षित करही सुमंगल गान। सबै राजा, प्रजा, गुरु, शिष्य सबै श्री रामजीका स्वागतका लागि, अगुवानीका लागि नगरबाट बाहिरतिर जान लागे। यही बीचमा के भयो? गडगड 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 हुन थाल्यो। के को गडगड? विमानको आवाज आयो। बहुतक चढी। अनि यो आवाज सुनेर बहुतक माने धेरै, चढी माने माथि, चढिन केमा? अटारिन, आफ्नो बालदरीमा, आफ्नो छतमा, आफ्नो बरान्डामा, जहाँबाट आकाशको विमानलाई हेर्न सकिन्थ्यो। निरखही गगन विमान, आफ्नो बालदरी बरामदा कोसी छतमा चढेर घरका आइमाईहरू विमानलाई हेरिरहेकी छिन्। देखी, जब विमानलाई देख्नुभयो, देखेर मधुर सुर, मधुर स्वरमा गान गर्न लागे, हर्षित भएर बडा प्रशंसाका साथमा। हाम्रा राजा, हाम्रा महाराजा रघुपति राघव राजा राम आज आउनुभयो। करही सुमंगल, मंगलका साथमा अगवानीका स्वागतका गान गाउन लागे। बहुतक चढी अटारिन निरखही गगन विमान, देखी मधुर सुर हर्षित करई सुमंगल गान। राकाश रघुपति पुरा सिन्धु देखी हर्ष बढ्यो कोलाहल करत जनो नारी तरंग समान। श्री रामजी विमानमा आकाश मार्गबाट सवारी भएको छ। अनि जब विमान आयो, विमान आयो यो सुनेपछि सारा जनसागर त्यहाँ बाहिर आएको छ।
अनि एकदम जोरको कोलाहल पनि। उदाहरण दियो, पूर्णिमाको रात अनि समुद्रका छालहरू चन्द्रमातिर आकर्षित भएर जान्छ। यो एउटा भाव हो, साहित्यिक रूप हो। पूर्णिमाको रात्रिमा समुद्रमा जोरका उछालहरू छालहरू आएर चन्द्रमालाई छुन माथि उठ्छन्। त्यसैको एउटा विचारधारा मनमा बनाएर यो दोहालाई पढ्नुहोस्। राका, राका भनेको पूर्णिमा, पूर्णिमाको शशि भनेको चन्द्रमा। रघुपति को हुन्? पूर्णिमाको चन्द्रमा भनेका श्री रामजी। पुर नगरी के हो? सिन्धु देखी हर्षा। नगरी यो अयोध्या नगरी समुद्र हो। बढ्यो कोलाहल, अनि समुद्रमा कोलाहल भए जस्तै अयोध्यामा पनि जोरको कोलाहल, जोरको ध्वनि भएको छ। करत जनु नारी तरंग समान। अनि एकाएक माथि कौसीमा, अटारीमा, छतमा नारीका समूह समूह जमिनमा पनि छन्, माथि पनि उठेको देखेर मानव समुद्रका छालहरू यदि माथि उठेका छन्, यस प्रकारका त्यहाँका नारीहरूलाई तरङ्गको उपमा दिएको छ। राकाशसी रघुपतिपुर सिन्धु देखी हर्षा बढ्यो कोलाहल करत जनु नारी तरंग समान। यहाँ भानुकुल कमल दिवाकर कपिन देखावत नगर मनोहर। सुन कपीस अंगद लंकेशा पावन पुरी रुचिर यह देशा। अब भगवानले विमानमा बसेर सबैलाई विमानमा बसेकालाई देखाउँदै हुनुहुन्छ, ऊ हेर मेरो अयोध्या आयो, मेरो अयोध्या आयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो स्वर्गभन्दा पनि श्रेष्ठ हो, वैकुण्ठभन्दा पनि ज्यादा प्यारो यो अयोध्या मेरो जन्मभूमि हो। हेर यहाँ भानुकुल, भानुकुल के हो? कमल हो। भानुकुल कमललाई खिलाउने वाला सूर्य, सूर्य को हुन् त? श्रीराम। भानुकुल रूपी कमललाई खिलाउने वाला, फुलाउने वाला श्रीरामले यहाँ, यहाँ भन्नाले विमानका भित्र कपिन देखावत, कपिन बाँदरहरूलाई देखावत देखाउन लाग्नुभयो। के नगर मनोहर, आफ्नो अयोध्या नगरीलाई देखाउँदै हुनुहुन्छ। सुनु कपीस, हे कपीस, हे सुग्रीव सुन। अङ्गद लङ्केश, अङ्गद भन्नाले अङ्गद युवराज, लङ्केश भन्नाले विभीषण। हे सुग्रीव, हे अङ्गद, हे लङ्केश, यो सुन। पावन पुरी रुचिर यह देश। यो जो देखिएको यो स्थान छ, देश भने स्थान, यो जो स्थान छ यो के हो? रुचिर नगरी, पावनपुरी, पवित्र नगरी यो अयोध्या हो। यहाँ भानुकुल कमल दिवाकर कपिन देखावत नगर मनोहर। सुनो कपीस अंगद लंकेशा।
यह देश। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। ओम नमन।